अब कुन चाहिँ म राई समाल चिन्दिनँ भन्नेवाला पार्ट चाहिँ राख्दै क्या माथि, अर्पणले भने म राई समाल चिन्दिनँ क्या। अब कमेन्ट गर्नेहरूको पनि दोष त के भन्नु, अब यस्तो रे अर्पणले राई समाल नचिन्ने यो कहाँको हिरो यो भनेर कमेन्टभरि अर्पण दाइलाई मुख छाडेछ क्या। अब त्यो हाल्नेले पनि अब त्यो आदि त्यही अब कन्ट्रोभर्सियल बनाउन हाल्यो, गाली गर्नेले पनि फुल भिडियो के हो कसैले पनि बाल मतलब छैन, यसले राई समाल चिनेन भने यति हो क्या इम्पोर्टेन्ट उनीहरूको लागि, तथा नाम मुख छाडेर गाली गर्यो। अनि मलाई अर्पण दाइले स्क्रिनसट भाइ के हो यो भनेर पठायो क्या। मलाई क्या डर लाग्यो क्या अब बिचरा अर्पण दाइले अब केही त त्यस्तो भनेको थिएन होइन। अब फेरि त्यसको एक दिन अगाडि पनि भेटेको थिएँ एउटा मुभीको, त्यही दिमाग खराबको प्रिमियरमा भेटेको थिएँ, दाइले त्यस्तो कार्टुन पनि के त्यो त्यस्तो कार्टुनमा त के बोलेँ नि मैले ए सोधिरहेको थिएँ, छैन छैन दाइ सब गुड बोल्नु भएको छ भनेको भोलिपल्ट त्यस्तो भयो क्या। मलाई त अब यस्तो टेन्सन भयो के गर्ने के गर्ने भनेर। अनि कसले हालेको हेरेँ, म्यासेज पठाएँ त्यसलाई होइन, म्यासेज पठाएँ। अनि त्यसले पनि तैँले अर्को भिडियो किन यसरी हालेको, जे पायो नसोधिकन हाले पनि किन यसरी हालेको भनेपछि त्यो अलिक ठुल्ठुलो कुरा हाल्नु अनि के हाल्नु अनि तेरो भिडियो यहाँ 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 भनेर मैले झनक कृष्ण मैले के गरेँ भनेदेखि त्यही भिडियो त्यही स्क्रिनसट लिएँ मैले, त्यसको च्याटको स्क्रिनसट लिएँ, त्यो फुल भिडियो जे भनेको थियो कन्टेक्स्ट पुरा अर्पण दाईको कन्टेक्स्ट लिएँ। अनि यो भिडियो यसरी राखेको छ भनेर मैले आफ्नै टिकटकमा हालिदिएँ क्या, सबैले त्यहाँ गएर खन्यो, त्यसपछि त्यो आफै मेरो भिडियो हटाइदिनु अरे क्या। त्यो चाहिँ आएर क्या मलाई, तँ पहिला मेरो भिडियो हटा, त्यसो भए तँ मेरो पहिला भिडियो हटा अनि मात्रै तेरो भिडियो हटाउँछु भनेर अनि त्यसले भिडियो हटायो क्या। होइन त्यस्तोसम्म हुन्छ क्या साथी।